ओम शान्ति। ओम शान्ति। ओम शान्ति। 2078 माघ 15 गते आज शनिबार, तारिक छ 29.01.2022 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, आत्मालाई निरोगी बनाउनको लागि आत्मालाई निरोगी बनाउनको लागि रुहानी पढाइ पढ र पढाऊ। रुहानी पढाइ पढ र पढाऊ। रुहानी हस्पिटल खोल। रुहानी हस्पिटल खोल। बाबाले भन्नुहुन्छ, मिठे बच्चे, आत्मालाई निरोगी बनाउनको लागि रुहानी पढाइ पढ र पढाऊ, रुहानी हस्पिटल खोल। बाबा भन्नुभयो। प्रश्न छ, कुन चाहिँ एक आशा राख्नाले कुन चाहिँ एक आशा राख्नाले सबै आशा स्वतः पूर्ण हुन्छन्? सबै आशा स्वतः पूर्ण हुन्छन्? बाबाले सोध्नुभयो, कुन चाहिँ एक आशा राख्नाले बाँकी सबै आशा स्वतः पूर्ण हुन्छन् भन्नुहुन्छ।
एक बाबालाई याद गर्नाले स्वस्थ हुन्छ, हेल्दी हुन्छ।
अरू कुन चाहिँ एउटा यस्तो एक आशा छ जुन एउटा मात्रै आशा हामीले राख्यौँ भने बाँकी अरू सबै आशाहरू पुरा हुन्छन्?
सृष्टि दाता को हुनुहुन्छ उहाँलाई नै याद गर्यो भने सर्वोच्च आत्माको पिता शिव भगवान हुनुहुन्छ, उहाँलाई याद गर्यो भने सबै कुरा हुन्छ।
अरू कुन आशा होला जुन एउटा आशा राख्नाले सबै आशा पुरा हुन्छन्? अच्छा, बाबाको उत्तर छ, केवल बाबालाई याद गरेर केवल बाबालाई याद गरेर सदा स्वस्थ बन्ने आशा राख। सदा स्वस्थ बन्ने आशा राख। ज्ञान योगको आशा पूर्ण गर्यौ भने ज्ञान योगको आशा पूर्ण गर्यौ भने बाँकी सबै आशा स्वतः पुरा हुन्छन्। बाँकी सबै आशा स्वतः पुरा हुन्छन्। बच्चाहरूले कुनै पनि खराब आदत बनाउनु हुँदैन। खराब आदत बनाउनु हुँदैन। अलराउन्डर बन्नु छ। अलराउन्डर बन्नु छ। हुन त कमजोरी हरेकमा छन्, हुन त कमजोरी हरेकमा छन्, तर सेवा अवश्य गर्नुपर्छ। तर सेवा अवश्य गर्नुपर्छ। के भन्नुभयो बाबाले? कुन चाहिँ आशा राख्ने भन्नुभयो?
पढ्नु, पढाउनु, बाबालाई याद गर्नु।
बाबालाई याद गरेर स्वस्थ बन्ने
त बस एक बाबालाई याद गरेर स्वस्थ बन्ने आशा राख भन्नुभयो बाबाले। त माथि बाबाले के भन्नुभयो? आत्मालाई निरोगी बनाउनको लागि
हस्पिटल पढाउ, पढ।
पढाइ पढ र पढाऊ, हैन, तब आत्मा निरोगी बन्छ, हैन। र यस्तो हस्पिटल खोला जहाँ अनेक आत्माहरू पनि आएर स्वस्थ बनुन्, हैन। त्यसैले हामीले पनि एउटा केवल एक आशा राख्नु छ कि आफू स्वस्थ बन्ने, हैन, आत्मालाई स्वस्थ बनाउने। त्यसैले बाबा भन्नुभयो केवल बाबालाई याद गरेर सदा स्वस्थ बन्ने आशा राख। ज्ञान र योगको आशा पूर्ण गर्यौ भने बाँकी सबै आशा स्वतः पुरा हुन्छ। ज्ञानबाट धन मिल्छ, योगबाट स्वास्थ्य मिल्छ। धन पनि भयो, स्वास्थ्य पनि ठिक भयो भने खुसी त यसै मिल्छ। त अहिलेको दुनियाँमा धन छ, स्वास्थ्य छैन, स्वास्थ्य छ, धन छैन, त्यही भएर दुखी छन्, सुखी छैनन्, अशान्ति छन्, हैन। त्यसैले बाबा भन्नुभयो यी दुईटा कुरा भयो भने बाँकी सबै आशा स्वतः पुरा हुन्छन्, हैन। त्यसैले बाबाले भन्नुभयो बच्चाहरूले कुनै पनि खराब आदत बनाउनु हुँदैन, हैन। अलराउन्डर बन्नु छ सेवामा, हैन। जुन सेवा जस्तो सुकै सेवा गर्नु परे पनि हर सेवामा के गर्नु पर्यो? अलराउन्डर बनेर सेवा गर्नु पर्यो, जता पनि तयार के, हैन। कुनै पनि कुरामा नाइ होइन, हाँजीको पाठ, हैन। त्यसैले बाबा भन्नुहुन्छ सेवामा अलराउन्ड बन, अलराउन्डर बन। हुन त कमजोरी हरेकमा छन्, तर सेवा अवश्य गर्नुपर्छ। कसैको पनि कमजोरीलाई देख्नु छैन। कमी कमजोरीहरू त हरेकमा छन्, एउटा एउटा कमजोरी त हरेकमा छ, हैन। कमजोरी नभएको त कोही पनि छैन, तर पनि एउटा कमजोरी भए पनि विशेषता त छन् नि, हैन। अरू त विशेषता छन् नि त, एक कमजोरी भए पनि विशेषता धेरै छन् नि। त्यो विशेषतालाई के गर्नु छ? हरेक व्यक्तिको हामीले हेर्नु छ, विशेषतालाई हेरेर अगाडि बढ्नु छ। त्यसैले बाबा भन्नुहुन्छ सेवा अवश्य गर्नुपर्छ, बाँकी कसैको कमी कमजोरीलाई देखेर सेवामा पछाडि पर्नु पनि छैन। गीत छ, धीरज धर मनुवा धीरज धर। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ? के सुन्नुभयो? त यस समयमा सबै आत्माहरूलाई धैर्यता दिइन्छ, किनकि हाम्रो लागि नयाँ युग आउँदैछ, नयाँ दुनियाँ आउँदैछ। त बाबाले धैर्यता दिँदै हुनुहुन्छ, सुखको दिन आउँदैछ। आत्मामा नै मन बुद्धि छ, आत्मा नै दुखी हुन्छ। त्यसैले बाबालाई बोलाउँछन्, हे पतित पावन परमपिता परमात्मा आउनुहोस्। कहिल्यै पनि ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिँदैन। जब उनीहरूलाई पनि भनिँदैन भने लक्ष्मी नारायण राम सीता आदिलाई पनि भन्न सकिँदैन। त बाबा भन्नुभयो, हैन, ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिँदैन भने, हैन, लक्ष्मी नारायण राम सीतालाई पनि पतित पावन भन्न सकिँदैन भन्नुहुन्छ बाबाले। पतित पावन त एउटै हुनुहुन्छ, विष्णुको चित्र त हुन्छ नै पावन। उनी हुन् विष्णुपुरीको मालिक, विष्णुपुरी स्थापना गर्ने हुनुहुन्छ शिव बाबा। उहाँले नै यस समयमा विष्णुपुरी स्थापना गरिरहनु भएको छ। त्यहाँ देवी देवता नै हुन्छन्। विष्णुको घराना भनौँ अथवा लक्ष्मी नारायणको घराना भनौँ, कुरा एउटै हो, हैन। त बाबाले भन्नुभयो चाहे लक्ष्मी नारायणको घराना भनौँ चाहे विष्णुको घराना भनौँ, कुरा एउटै हो, हैन। विष्णुको घराना भनेको पनि लक्ष्मी नारायणकै घराना हो, लक्ष्मी नारायणकै घराना भनेको पनि विष्णुकै घराना हो, कुरो एउटै हो भन्नुहुन्छ बाबा। यी सबै पोइन्ट धारण गर्नको लागि हो बाबा।
हुनुहुन्छ रुहानी र यो रुहानी पढाइ हो, रुहानी सर्जरी हो। त्यसैले बोर्डमा नाम पनि यस्तो लेख्नुपर्छ, ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय। बाबा भन्नुभयो रुहानी शब्द अवश्य थप्नुपर्छ, रुहानी हस्पिटल पनि भन्न सकिन्छ। त बाबा भन्नुहुन्छ यो के हो त? रुहानी हस्पिटल। यसलाई रुहानी हस्पिटल पनि भन्न सकिन्छ, किनकि बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। डाक्टरले के गर्छन्? अपरेसन गर्छन् हैन, विभिन्न रोगहरूको अपरेसन गरेर हैन रोग बिमारीहरूबाट क्लियर गराउँछन्। त्यस्तै प्रकारले बाबाले पनि हाम्रो 63 जन्मसम्म आत्मामा लागेको जुन रोग छ हैन, जो विकारहरूको जुन रोग छ हैन, जुन जङ्क छ, त्यसलाई के गर्नुहुन्छ? ज्ञान र योगको द्वारा हैन, योग रूपी इन्जेक्सनको द्वारा, ज्ञान रूपी इन्जेक्सनको द्वारा के गर्नुहुन्छ? त बाबाले हामीलाई पनि उपचार गर्नुहुन्छ, आत्मालाई निरोगी बनाउनुहुन्छ, स्वस्थ बनाउनुहुन्छ। त्यसैले बाबा के हुनुहुन्छ?
पुरानो डाक्टर।
रुहानी डाक्टर पनि हुनुहुन्छ। हाम्रो आत्मालाई अहिले बाबाले अपरेसन गरिरहनु भएको छ, ताकि हामीभित्र भएको किचडा निकालेर फाल्नको लागि हैन, जुन अनावश्यक छ नि त्यसैलाई बाबाले निकाल्दै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पतित पावन ज्ञानका सागर पनि भनिन्छ। उहाँले धैर्य दिइरहनु भएको छ, प्यारा बच्चाहरू म आएको छु, मैले आत्माहरूलाई पढाउँछु, मलाई सुप्रिम रूह भन्छन्। आत्मालाई नै रोग लागेको छ, मैला परेको छ, यो नचाहिएको एक्स्ट्रा चिज आएको छ कि हैन। शरीरमा पनि एक्स्ट्रा कतै मासु पलायो भने के गर्नुपर्छ? त्यसलाई अपरेसन गरेर काटेर फाल्नुपर्छ नि हैन। त्यस्तै प्रकारले हाम्रो आत्मामा पनि यो अनावश्यक चिज हैन त आइरहेको छ हैन, मैला लागिरहेको छ, त अब यसलाई फाल्नुपर्छ, यस्तो रोग लागेको छ। सतयुगमा पवित्र आत्माहरू हुन्छन्, यहाँ अपवित्र आत्माहरू छन्। त्यहाँ हुन्छन् पुण्य आत्माहरू, यहाँ छन् पाप आत्माहरू। आत्मामा नै सारा आधारित छ। आत्मालाई शिक्षा दिनेवाला हुनुहुन्छ परमात्मा, उहाँलाई नै याद गर्छन्, सबै कुरा उहाँबाट नै मागिन्छ। कोही दुखी कंगाल छ भने भन्छ कृपा गर्नुहोस्, केही पैसा धनवानबाट मिलाइदिनुहोस्। पैसा मिल्यो भने भन्छन् ईश्वरले दिनुभयो वा दिलाउनु भयो। कोही सिकर्मी छ भने उसलाई सेठबाट मिल्छ, बच्चाहरूलाई पिताबाट मिल्छ। त बाबा भन्नुभयो बच्चाहरूलाई पिताबाट मिल्छ, तर नाम ईश्वरको प्रख्यात हुन्छ। अब ईश्वरलाई त मनुष्यहरूले जान्दैनन्, यसैले यी सबै युक्तिहरू रचिन्छ, सोधिन्छ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? प्रजापिता ब्रह्मा र जगत अम्बासँग तपाईँको के सम्बन्ध छ? राज राजेश्वरी लक्ष्मी नारायणसँग तपाईँको के सम्बन्ध छ? भन्छन् नि सबै कसले दिए? कोही कोहीले भन्नुहुन्छ यत्रो यो कहाँबाट कसरी गर्नुभयो, तपाईँले त यस्तो गर्नुभयो भने यो त सबै उपरवालाको then हो, भगवानको then हो, ईश्वरले मलाई दिनुभएको हो भनेर भन्छ। अब ईश्वरले मलाई दियो त उसँग मेरो के सम्बन्ध छ त? के सम्बन्धको आधारमा उसले मलाई दियो त? हैन? त्यो त बाबा भन्नुहुन्छ उनीहरूलाई युक्तिको द्वारा के गर सम्झाउ भन्नुभयो, सेवा गर्नेको तरिका, ज्ञान दिनेको तरिका त बाबाले बताउनु भयो। प्रजापिता ब्रह्मा र जगत अम्बासँग तपाईँको के सम्बन्ध छ? राज राजेश्वरी लक्ष्मी नारायणसँग तपाईँको के सम्बन्ध छ? उनीहरू त स्वर्गका मालिक हुन्। अवश्य स्वर्गको स्थापना गर्नेले उनलाई वर्षा दिएको हुनुपर्छ। यिनी त विष्णुपुरीको मालिक हुन् नि। मुख्य चित्र हो शिव बाबा र ब्रह्मा विष्णु शङ्करको। विष्णुको पनि सजी सजाउ रूप देखाइन्छ। विष्णुद्वारा पालना गराउनुहुन्छ, शङ्करद्वारा विनाश। उनको त्यति कर्तव्य छैन। त विष्णुको बाबा भन्नुभयो विष्णुको द्वारा पालना गराइन्छ त शङ्करको द्वारा विनाश, बस त्यति मात्रै देखाउँछ। शङ्करले के गर्नुभयो? विनाश गर्नुभयो, विघ्न विनाशकारी। बाबा भन्नुभयो उनको त्यति कर्तव्य छैन। स्तुति लायक शिव बाबा हुनुहुन्छ।
र विष्णु पनि भन्छन्। शङ्करको पाठ बेग्लै छ, नाम राखेका छन् त्रिमूर्ति, राम सीता लक्ष्मी नारायण यिनै मुख्य चित्र हुन्। त्यसपछिको चित्र हो रावणको, त्यो पनि ठुलो हैन 4-6 फिटको बनाउँछन्। त रावणलाई वर्ष वर्ष जलाइन्छ, यिनीसँग तपाईको के सम्बन्ध छ? रावणलाई के गर्छन्? 4 बाई 6 को ठुल्ठुलो चित्रहरू बनाउँछन् भन्नुभयो बाबाले, हैन? यस्ता यस्ता चित्रहरू बनाउँछन्। त यससँग के सम्बन्ध छ र जसलाई हामीले जलाइरहन्छौँ, हैन? उसलाई जलाउनु पर्ने आवश्यकता के छ? यिनलाई जलाउँछन्। त्यसैले अवश्य ठुलो दुश्मन भयो नि, अरू सम्बन्ध त हाम्रो उसँग केही पनि छैन, हैन? केवल उसले के गर्छ? हामीलाई दुःख दिन्छ, हैन? त्यही भएर हाम्रो के भयो? दुश्मन भयो। त दुश्मनलाई जलाउँछन्। प्रदर्शनीमा उनको ठुलो चित्र हुनुपर्छ। जब देवी देवताहरू वाम मार्गमा गिर्छन् अनि यिनको राज्य द्वापरदेखि सुरु हुन्छ। देवी देवताहरू जब गिर्न थाल्छन् तब रावणको राज्य सुरु हुन्छ। यी बाहेक बाँकी जुन चित्र छन् तिनको फेरि बेग्लै बेग्लै प्रदर्शनी देखाउनुपर्छ। यसबाट यो बुझुन् यी सबै कलियुगी चित्र हुन्। गणेश, हनुमान, कछुवा, माछा आदि सबैका चित्र राख्नुपर्छ भन्नुभयो बाबाले, सम्झाउनको लागि। यी सबै के हुन् त? कलियुगी चित्रहरू हुन् भन्ने कुरा उनीहरूले बुझुन् भनेर। यस्ता धेरै प्रकारका चित्र पाइन्छन्। एकातिर कलियुगी चित्र, अर्कोतिर तिम्रा चित्र भन्नुभयो बाबाले। त बाबा भन्नुहुन्छ एकातिर कलियुगी चित्र, हैन? कलियुगमा मनुष्य आत्माले को कोलाई भगवान बनेका छन् तिनीहरूको चित्र पनि राख्न पर्यो, हैन? त अर्कोतिर बाबा भन्नुहुन्छ तिम्रा चित्र हुन्। यिनीहरूको बारेमा तिमीले सम्झाउन सक्छौ। मुख्य चित्र हो शिव बाबाको र लक्ष्य उद्देश्यको। हाम्रो लक्ष्य के हो?
देवी देवता।
देवी देवता बन्ने। लक्ष्मी नारायणको चित्र अलग छ, सङ्गमयुगको अलग छ, कलियुगको पनि अलग हो। चित्र अलग अलग छन् भन्नुभयो बाबाले। लक्ष्मी नारायणको चित्र अलगै छ, सङ्गमयुगको चित्र अलगै छ, जो तपस्वी स्वरूपको चित्र, हैन? र त्यसमा पनि बाबा भन्नुहुन्छ फेरि कलियुगको चित्रहरू अलग अलग छन्, हैन? कलियुगमा पनि कति धेरै चित्रहरू छन्। चित्रहरूको प्रदर्शनीको लागि धेरै ठुलो कोठा हुनुपर्छ भन्नु बाबाले। सबैको राख्न पर्यो नि चित्र, सतयुगको पनि राख्न पर्यो, सङ्गमयुगको पनि राख्न पर्यो, कलियुगको पनि राख्न पर्यो। त्यो चित्र अट्ने कोठा हुन पर्यो, हैन?
सजिलै बुझ्नु पर्यो।
ताकि उनीहरूलाई हामीले सजिलैसँग बुझाउन सकौँ, ती चित्रहरूको द्वारा सम्झाउन सकौँ। दिल्लीमा धेरै मानिस आउँछन्, कोही असल कोही खराब हुन्छन् नै, धेरै सम्हाल गर्नुपर्छ। यसमा चाहिन्छ पहिचान। प्रधान न्यायाधीशबाट उद्घाटन गराउँछन्, उनी पनि प्रसिद्ध नम्बर 1 हुन्। राष्ट्रपति र प्रधान न्यायाधीश बराबर हुन् त बाबाले भन्नुभयो। एक अर्कालाई शपथ गराउँछन्, अवश्य केही बुझेका छन्, त्यसैले त उद्घाटन गर्छन् नि। निर्माणको नै उद्घाटन गर्छन्, विनाशको त उद्घाटन गर्दैनन्। उद्घाटन के गर्छन्? निर्माणको गर्छन्, बाँकी विनाशको उद्घाटन त कसैले नि गर्दैनन्। कलियुगी दुनियाँमा पनि विनाशको उद्घाटन गर्दैन, निर्माणकै गर्छन्। हर चिजको जब निर्माण हुन्छ तब त्यसको उद्घाटन गर्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब तिम्रा सुखका दिन आउँदैछन्।
हस् बाबा।
अब तिम्रा सुखका दिन आउँदैछन्, अब धेरै छैन भन्नुहोस् बाबाले।
बाबा।
त्यही भएर धीरज धर, अब धैर्य राख। बोर्डमा पनि हस्पिटल नाम अवश्य लेख्नुपर्छ। त बाबा भन्नुभयो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय मात्रै होइन, त बाबा भन्नुभयो रुहानी हस्पिटल, हैन? यो हस्पिटल नाम पनि अवश्य लेख्नुपर्छ। कसले स्थापना गर्यो? अविनाशी सर्जन पतित पावन बाबा हुनुहुन्छ नि। पावन दुनियाँमा त पावन मनुष्यलाई कहिले बिमारी आदि हुँदैन। यहाँ हेर्नु त कति धेरै बिमारी छन्, दिन प्रतिदिन छन् कि छैनन्, हैन? एउटा बिमारी भए त हुन्थ्यो, कति थरी छन्, एउटै व्यक्तिलाई सयौँ बिमारी छन्। तर बाबा भन्नुहुन्छ, तर सत्यकी दुनियाँमा जब आत्मा पवित्र हुन्छ त तन पनि के हुन्छ? एकदम पवित्र हुन्छ। तब आत्मा स्वस्थ त तन पनि स्वस्थ, त्यहाँ कुनै पनि प्रकारको बिमारी हुँदैन। त बाबा भन्नुहुन्छ पतित दुनियाँमा त धेरै बिमारी छन्, सेवाको लागि विचार चलाउनुपर्छ, कुन कुन चित्र राख्नुपर्छ, कसरी सम्झाउनुपर्छ। एकातिर तनका बिमारी, अर्कोतिर मनका बिमारी, कति थरी छन्। सबै मनको बिमार पनि सबैलाई एउटै छैन, हैन? अनेक प्रकारको छ नि। त्यही भएर बाबाले भन्नुहुन्छ चित्र राख्दाखेरि पनि विचार गरेर राख्नुपर्छ।
हैन, विचार गरेर सम्झाउनु पर्छ। कसलाई कुन बिमारी लागेको छ त्यही चित्र देखाएर सम्झाउनु पर्यो, त्यसै त्यही चित्रको आधारमा उसलाई बुझाउनु पर्यो ताकि उसले छिटै बुझ्न सकोस्, हैन। जति थरी हैन, जति प्रकारको तनको बिमारीहरू छन् त्यति प्रकारका फेरि मनका बिमारीहरू पनि सबैमा छन्। त्यही भएर बाबा भन्नुहुन्छ चित्र राख्नको लागि, सेवा गर्नको लागि पनि विचार चलाउनु पर्छ, कुन कुन चित्र राख्ने भनेर बाबा भन्नुहुन्छ, कसरी सम्झाउने भन्ने कुरा। यदि कुनै बेसमझले सम्झायो भने केही पनि बुझ्न सक्दैनन्। आफैले त बुझेको छैन, अरूलाई कसरी बुझाउन सक्छ? सम्झाउनेवाला पनि के हुनुपर्छ? समझदार हुनुपर्छ, हैन। कसैले केही पनि बुझ्न सक्दैनन्, भन्छन् यहाँ त केही पनि छैन, गफ लगाइरहन्छन्। त्यसैले प्रदर्शनीमा कहिल्यै पनि बुद्धूहरूलाई सम्झाउनको लागि तयार गर्नु हुँदैन भन्नुभयो बाबाले। सम्झाउनेवाला पनि समझदार हुनुपर्छ। भिन्न भिन्न प्रकारका मनुष्य आउँछन्। ठुलो मानिसलाई कुनै बुद्धुले सम्झायो भने सारा प्रदर्शनीको नाम बदनाम गरिदिन्छन्। बाबा बताउन सक्नुहुन्छ फलानो फलानो कस्तो किसिमको टिचर हो। सबै एकै प्रकारका होसियार छैनन्, देह अभिमानी पनि धेरै छन् भन्नुभयो बाबाले। बाबाले बताउन त सक्नुहुन्छ को कस्तो छ भन्ने कुरा, तर बाबाले बताउनुहुन्न। अब बाबा भन्नुहुन्छ हे आत्माहरू तिम्रा सुखका दिन आइरहेका छन्। बाबा भन्दै हुनुहुन्छ हे आत्माहरू तिम्रा सुखका दिन आइरहेका छन्। स्वर्गको नाम त सबैले गाउँछन्, तर स्वर्गको पनि नम्बरवार पद छन् भन्नुभयो। नर्कमा पनि नम्बरवार पद छन्। विजय मालामा आउनेहरू राज राजेश्वर बन्छन्। हामीले सोध्दछौँ पनि ज्ञान ज्ञानेश्वरी जगत अम्बासँग तपाईँको के सम्बन्ध छ? ज्ञान ज्ञानेश्वरीलाई ईश्वरले ज्ञान दिनुहुन्छ, त्यसपछि राज राजेश्वरी बन्छिन्। जगत अम्बाका पनि धेरै बच्चाहरू छन् र प्रजापिता ब्रह्माका पनि धेरै बच्चाहरू छन्। कति सूक्ष्म कुरा छ, मनुष्यहरूले यो कुरा बुझ्नै सक्दैनन्। प्रजापिता ब्रह्मा र जगत अम्बा यी को हुन्? प्रजापिता ब्रह्माका मुख वंशावली हुन् नि। समझदार जो छन् उनीहरूले तुरुन्तै सोध्छन्। उनीहरूलाई यो कुरा बुझाइएमा आएन प्रजापिता ब्रह्मा र जगत अम्बाको आपसमा के सम्बन्ध छ? यो यतिका बच्चाहरू मुखबाट भएका छन्। यस्तो यस्तो प्रश्न सोध्नाले आउनेवालाको बुद्धिको पनि थाहा हुन्छ। बाबाले सबै रहस्य सम्झाउनुहुन्छ। त्रिमूर्ति, वृक्ष, सृष्टि चक्र, लक्ष्मी नारायणको चित्र पनि छन्। विशेष गरेर सम्झाउनको लागि मुख्य चित्र। त बाबाले के के भन्नुभयो? त्रिमूर्ति, कल्पवृक्ष, सृष्टि चक्र र लक्ष्मी नारायणको चित्र। वर्षा दिनेवाला पनि माथि खडा हुनुहुन्छ। माथि खडाको हुनुहुन्छ। त्यसैले सम्झाउने धेरै होसियार हुनुपर्छ। प्रश्नावली पनि धेरै राम्रो छ। तपाईँ राम्रो छ। रावणसँग तपाईँको के सम्बन्ध छ? यतिका ठुला ठुला विद्वान पण्डित आदिले पनि केही बुझ्दैनन् रावण यो दुश्मन कसरी हो भन्ने कुरा। हरेक वर्ष जलाउँछन्, उसको गुणगान पनि गाउँछन्, हैन, उसले यस्तो गर्यो उस्तो गर्यो भनेर वर्णन पनि गर्छन्, तर उसलाई जलाउँछन्, तर वास्तवमा यो दुश्मन कसरी हो भन्ने कुरा थाहा छैन। हामीले पनि पहिले बुझेका थिएनौँ। बाबा भन्नुहुन्छ यी जो ब्रह्मा हुन् जसलाई मैले एडाप्ट गरेको छु उनले पनि जान्दैनथे भन्नुहुन्छ। जसलाई मैले एडाप्ट गरेको छु उनलाई पनि थाहा थिएन भन्नुभयो बाबाले रावणको बारेमा, हैन, वास्तवमा रावण को हो भनेर अहिले जानेका छौँ। त्यसैले अरूलाई पनि बुझाउने धेरै सोख हुनुपर्छ। यो प्रदर्शनी बिल्कुलै नयाँ छ, यदि कसैले नक्कल गरे भने पनि सम्झाउन सक्दैनन् भन्नुभयो। कसैले नक्कल गरेर यो सम्झाउन सक्दैनन् भन्नुभयो बाबाले। बाबाको ज्ञान भनेको बिल्कुलै नयाँ छ, जो कोहीले कसरी सम्झाउन सक्छ। यो आश्चर्य छ, धेरै नशा हुनुपर्छ, सेवामा पुरा लाग्नुपर्छ। तिम्रा चित्र धेरैले माग्नेछन्, त्यसैले धेरै हुनुपर्छ। तिम्रा चित्र धेरै माग्छन् भन्नुभएको छ बाबा, त्यही भएर चित्र धेरै हुनुपर्छ। सेवाको लागि विशाल बुद्धि हुनुपर्छ, खर्च त हुन्छ नै। बाबाले भन्नुभयो सेवाको लागि बुद्धि कस्तो हुनुपर्छ?
विशाल।
विशाल हुनुपर्छ, हैन? सेवा गर्न पनि खोज्ने, फेरि खर्च गर्न नि नखोज्ने गर्यो भने त सेवा कसरी हुन्छ त? खर्च त हुन्छ नै भन्नु बाबाले। पैसा खर्च गर्नको लागि नै हो भन्नु। पैसा के को लागि हो र? खर्च गर्नकै लागि हो, सेवाकै लागि खर्च गर। त जति हामी सेवाको लागि खर्च गर्छौँ त्यो खर्च भएको त हुँदैन नि, त्यहाँ त झन् जम्मा भएको हुन्छ नि त। वास्तवमा बुझ्ने हो भने खर्च गर्दै गयो भने आउँदै जान्छ। धन दिएर धन सकिँदैन भन्नुभयो बाबाले। जाने ठाउँ भए पो आउँछ त नि, जाने ठाउँ नै नभएपछि आउँछ कहाँबाट? त्यही भएर बाबाले भन्नुहुन्छ जति तिमीले खर्च गर्दै जान्छौ त्यति आउँदै जान्छ। धन दिएर धन कहिल्यै पनि सकिँदैन। बच्चाहरू धेरै बन्दै जान्छन्। पैसा त सेवामा नै लगाउनु छ। राजधानी त सतयुगमा हुनेछ। यहाँ त महल आदि बनाउनु छैन, त्यसमा सरकारको कति खर्च हुन्छ। यहाँ हुन्छ चित्र बनाउने खर्च। दिन प्रतिदिन पोइन्ट धेरै राम्रा निस्किँदै जान्छन्, धेरै युक्तिले सम्झाइन्छ। रावण राज्य कहिलेदेखि सुरु भएको हो? आधा समय रावणको राज्य, आधा समय रामको राज्य। यस रावणबाट बाबा नै आएर छुटाउनुहुन्छ, अरू कसैले पनि छुटाउन सक्दैन। यसको लागि त सर्वशक्तिमान नै चाहिन्छ। उहाँले नै मायामाथि विजय हासिल गराउन सक्नुहुन्छ। फेरि सतयुगमा यो रावण दुश्मन नै हुँदैन। बिस्तारै बिस्तारै तिम्रो प्रभाव धेरै निस्किनेछ। फेरि बाँधोली माताहरू कन्याहरू सबै छुट्नेछन्। सम्झन्छन् यो त राम्रो कुरा हो, कलङ्क त लाग्नु नै छ। राम्रो काम गर्नको लागि अनेक प्रकारका विघ्न बाधाहरू त आउँछन्। त बाबा भन्नुहुन्छ कलङ्क त लाग्नु नै छ। कृष्णमाथि पनि त कलङ्क लाग्यो नि भन्नुभयो बाबा, लागेन र? श्रीकृष्ण जस्तो त्यस्तो महान व्यक्ति हैन, जो सतयुगको पहिलो राजकुमार, जसलाई भगवान भनेर दुनियाँले मानेको छ, त उनलाई कति कलङ्क लगाएका छन्। त बाबा भन्नुभयो स्थापनाको समयमा पनि भगाउने आदिको कलङ्क लगाए, गाली भन्थे दिन्थे। फेरि स्वर्गमा पनि कलङ्क लगाएका छन्। सर्पले डस्यो, यो गर्यो, कतिका फाल्तु कुरा गर्यो भन्नु बाबाले। त बाबा भन्नुभयो यज्ञको स्थापना कालमा पनि त ब्रह्मा बाबालाई कति कलङ्क लगाए हैन, यस्तो गर्यो उस्तो गर्यो, यसरी भगायो, यसो गर्यो, जादु लगायो भने कति गाली गरे ब्रह्मा बाबालाई हैन। भएन भनेर फेरि सतयुगमा लगेर पनि श्रीकृष्णलाई यस्तो भयो उस्तो भयो, सर्पले डस्यो, यस्तो गर्यो भनेर अनेक प्रकारका फाल्तु कुरा लगाइदिएका छन् भन्नुभयो। प्रदर्शनीमा धेरै आउँछन्, उनीहरूलाई भनिन्छ सेन्टरमा आएर बुझ्नुहोस्। प्रदर्शनीमा त सरर सर्टकटमा सबै चित्रहरूको हल्का परिचय मात्रै दिइन्छ, विस्तारमा त गइँदैन नि, त्यहाँ त त्यति गहिराईमा गएर त सम्झाउन सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूलाई पनि भन कि अझै कुरा बुझ्न आवश्यक छ, यदि बुझ्न चाहनुहुन्छ भने सेन्टरमा आएर सबै कुरा बुझ्नुहोस् भन्न सकिन्छ। आएर आफ्नो जीवन बनाउनुहोस्, कालमाथि विजय प्राप्त गर्नुहोस्, त्यहाँ कालले खाँदैन। एक कथा छ नि, यमदूत लिन गयो अनि उनलाई भनियो तिमी भित्र घुस्न सक्दैनौ। यो धेरै बुझ्नुपर्ने कुरा हो। यसमा विशाल बुद्धि चाहिन्छ र देही अभिमानी चाहिन्छ। म आत्मा हुँ, पुरानो सम्बन्ध र पुरानो शरीरको भान राख्नु छैन। अब नाटक पुरा हुँदैछ, हामी फर्केर जाँदैछौँ। स्वर्गमा गएर हामी नयाँ सम्बन्धमा जुट्नु छ। यो ज्ञान बुद्धिमा हुन्छ। यो पुरानो दुनियाँ त खतम हुँदैछ। हाम्रो सम्बन्ध छ बाबासँग र नयाँ दुनियाँसँग। यो कुरा स्मरण गर्नुपर्छ। यो ज्ञान तिमीलाई मिलिरहेको छ भविष्य नयाँ दुनियाँको लागि। यो पुरानो दुनियाँ त चिहान हुँदैछ भन्नुभयो बाबाले। शमशान घाट हैन, सारा दुनियाँ नै के बन्दैछ? शमशान घाट बन्दैछ। यससँग के दिल लगाउनु छ र? मसान घाटसँग के दिल लगाउनु त नि? सतयुगसँग स्वर्गसँग पो दिल लगाउने, नर्कसँग के दिल लगाउने? त्यहाँ बाबा भन्नुहुन्छ यो त देहसहित सबै कुरा खतम हुनेवाला छ। देही अभिमानी बन्नु छ, राम्रो छ। हामी बाबाको पासमा जान्छौँ, आफूसँग कुरा गर्नु छ अनि अरूलाई सम्झाउन सक्छौँ। अब तिमी बच्चाहरूलाई थाहा छ, के थाहा छ?
नयाँ दुनियाँ आउँदैछ भन्ने।
बाबाले स्वर्गमा लाँदै हुनुहुन्छ।
बाबाले भन्नुभयो अब तिमी बच्चाहरूलाई थाहा छ हाम्रा सुखका दिन आइरहेका छन्। आज बाबाले बार बार स्मृति दिलाइरहनु भएको छ।
अब तिम्रो सुखका दिन आइरहेका छन्। जति पास हुने पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउनेछौ। सर्टिफिकेट त टिचरले नै दिनुहुन्छ नि, उहाँले जान्नुहुन्छ यिनमा कति सच्चाइ छ, कति सेवादारी छन् भन्ने कुरा बाबालाई थाहा छ नि सबै कुरा, हैन? हामीमा कति सच्चाइ छ त हामी कति सेवादारी छौँ, हामी कति हैन निर्माण बनेर कति सेवा गरेका छौँ, त्यो सबै बाबाले हामीलाई देखिरहनुहुन्छ। त हामीले जस्तो खालको पुरुषार्थ गरेका छौँ त्यो अनुसारको फेरि हामीलाई सर्टिफिकेट पनि मिल्छ। यसले निर्माणको काम गर्छ, विनाशको काम त गर्दैन। सेवाधारी नै दिलमा चढ्छन्। हुन त अहिले परिपूर्ण कोही छैनन् भन्नुभयो, छन् र? हुन त अहिले परिपूर्ण कोही पनि छैनन्, 16 कलाले सम्पन्न कोही पनि बनिसकेका छैनन्। हरेकमा कमजोरी त छन् नै, त कमजोरी त सबैमा रहन्छ। परिपूर्ण त पछि गएर बन्नु छ, बाबा भन्नुहुन्छ। यदि पूर्ण बन्ने हो भने त यहाँ रहँदै रहन्थेन, हैन? पूर्ण बनिसकेको छैन र त अनेक विघ्न समस्या परिस्थितिहरूसँग जेलिएर पुरुषार्थ गर्न परिरहेछ, हैन?
होइन, बाबाले जाने बेला भयो पनि भन्नुहुन्छ, सुखका दिन आयो भन्नुहुन्छ, पूर्ण भएको छैन पनि भन्नुहुन्छ, ज्ञान भएको त्यो।
अब जाने बेला भइसकेको छ, सुखका दिन नजिक नजिक आइसकेका छन्, दुनियाँ आइसकेका छ, हामी पूर्ण बनिसकेकै छैनौँ अनि कसरी जाने त नि, हैन? हामी आफू बन्यौँ भने त हामी गइहाल्छौँ नि, हामीलाई बस्नै पर्दैन, बाबाले लैहाल्नुहुन्छ। अनि दुनियाँ त छिटै परिवर्तन हुन्छ। बाबाले भन्नुहुन्छ नि विनाश कहिले हुन्छ भनेर बच्चाहरूले सोध्छन् त बाबा भन्नुहुन्छ तिमी कहिले बन्छौ, आफू बन्न पर्यो नि, हैन?
पुरुषार्थको
बाबाले दुनियाँ त धेरै नजिक, अब सुखको दिन त आउँदैछन्, धेरै टाढा छैन त भनिरहनु भएको छ नि। तर भन्दा भन्दै पनि हामीले आफ्नो पुरुषार्थमा के गरिरहेका हुन्छौँ त?
गर्दैन
हामी कमी छौँ, पुरुषार्थमा ढिला छौँ। हाम्रो पुरुषार्थको कारणले नै बाबाले भन्नुहुन्छ नि कहिलेकाहीँ ढिला हुन्छ, रोकिएको छ भन्नुभएको छ नि।
ढिलो हुन्छ।
अब अन्तिममा एक दिन दुई दिन पर्खिने हो, अनि केही सिक्न लागेपछि त अनि के गर्नु पर्यो त?
बाबा त यही हुनुहुन्छ, हामीलाई पनि पर्खिरहनु भएको छ।
बाबाले लगेर जानुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हैन, तर हामीमा पनि शोक हुनुपर्छ, मनुष्य जीवन कसरी बनाऊ भन्ने कुरा हैन। काँडाहरूलाई फुल बनाउनु छ, बाबाले पनि काँडा जस्ता मनुष्यलाई फुल बनाउनुहुन्छ, देवता बनाउनुहुन्छ। ज्ञान र योग पनि चाहिन्छ। बच्चाहरू वृद्धि भइरहे भने कसैले पनि विरोध गर्न सक्दैनन्, गर्दैनन् भन्नु बाबाले। वृद्धि भइरह्यो भने कसैले पनि विरोध गर्न सक्दैनन्, गर्दैनन्, सिधा हुन्छन्। यहाँ कोही पनि देवता त छैनन्। हरेक कुरामा ध्यान दिनुपर्छ। त बाबा भन्नुभयो हरेक कुरामा अटेन्सन दिनुपर्छ। देवता त कोही पनि बनिसकेको छैन, हरेकमा कमी कमजोरीहरू त छन्, तर पनि बाबा भन्नुहुन्छ हामीले आफूलाई अटेन्सन दिँदै सेवामा अलराउन्डर बन्नु छ भन्नुभयो नि बाबाले अगाडि। अलराउन्डर बुद्धि चाहिन्छ। सेवा ठिकसँग कसैले गर्छन् वा गर्दैनन्, कोही विलासी त छैनन्। त बाबा भन्नुहुन्छ सारा दिन यो चाहियो यो चाहियो ऊ चाहियो त छैन भन्नु बाबाले। विलासी के हैन, यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो, यो चाहियो त्यो चाहियो। त बाबा भन्नुहुन्छ यसलाई भनिन्छ लोभ। राम्रो कपडा चाहिन्छ, कपडा राम्रो चाहिन्छ, भोजन राम्रो चाहिन्छ, आशा धेरै हुन्छन्। वास्तवमा एकैबाट जे मिल्छ त्यही राम्रो। धेरै चाहियो चाहियोको पछाडि लाग्नु छैन। त बाबा भन्नुहुन्छ यो चाहियो त्यो चाहियो भन्नु त यो के हो त, यो पनि एक प्रकारको लोभ हो भन्नुभयो बाबाले, जसले हाम्रो स्व उन्नतिमा विघ्न पार्छ। त्यस कारणले बाबा भन्नुभयो धेरै आशा पनि हामीले राख्नु छैन। वास्तवमा एकैबाट जे मिल्छ त्यो नै के त राम्रो। सन्यासीले कहिल्यै अरू चिज लिँदैनन्, कहिल्यै अरू चिज लिँदैनन्, सम्झन्छन् यो आदत राम्रो होइन। शिव बाबाको एकैबाट सबै कुरा ठिक मिल्छ, फेरि पनि केही न केही आश रहन्छ। पहिले ज्ञान योगको आशा त पुरा गर, अरू आशा राख्नुभन्दा पहिला त बाबा भन्नुहुन्छ हैन। त बाबा भन्नुहुन्छ कि पहिला ज्ञान र योगको आशा त पुरा गर, त्यो आशा त जन्म जन्मान्तर राख्दै आयो। राम्रो खाने, मिठो लाउने, यो चाहियो त्यो चाहियो भन्ने हरेक कुरा त हामीले जन्म जन्म गर्दै आयो नि त। त्यसैले बाबा भन्नुहुन्छ अब यो जन्मको आश भनेको के त, ज्ञान र योगमा पुरा चलेर जन्म जन्म के गर्ने, निरोगी बनाउने, स्वस्थ बनाउने। बाँकी एउटा मात्रै आशा राख भन्नुभयो नि बाबाले हैन। त्यसपछि सबै आशाहरू स्वत पुरा हुन्छन्। त्यसैले बाबा भन्नुभयो त्यो आशा त जन्म जन्मान्तर राख्दै आयो। अब त बाबालाई याद गर्नाले हामी स्वस्थ बन्नेछौँ, यो आशा राख्नु छ। त्यसैले यो अवश्य लेख्नु छ, यो रुहानी हस्पिटल हो, जसबाट मनुष्यले सम्झुन् यो हस्पिटल वा कलेज पनि हो। बाबाले घर पनि हस्पिटल र कलेजको ढङ्गले बनाउनु भएको छ। बाबाका घरहरू कसरी बनिरहेका छन् त बाबा भन्नुहुन्छ एक त हस्पिटल र कलेजको ढङ्गले बनाउनु भएको छ। कलेजमा कुनै श्रृङ्गार हुँदैन, सिम्पल हुन्छ। त्यसैले बाबाको घर पनि के छ? सिम्पल छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, विलासी बन्नु हुँदैन, विलासी बन्नु हुँदैन, सेवा गर्ने धेरै सोख राख्नु छ, सेवा गर्ने धेरै सोख राख्नु छ, सेवामा नै पैसा खर्च गर, सेवामा नै पैसा खर्च गर, मनुष्यको जीवनलाई काँडाबाट फुल बनाउनु छ, मनुष्यको जीवनलाई काँडाबाट फुल बनाउनु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो, विलासी बन्नु हुँदैन, सेवा गर्ने धेरै सोख राख्नु छ, सेवामा नै पैसा खर्च गर, मनुष्यको जीवनलाई काँडाबाट फुल बनाउनु छ। दूसरा पोइन्ट, सधैँ निर्माणको काम नै गर्नु छ। सधैँ निर्माणको काम नै गर्नु छ, विनाशको होइन, विनाशको होइन। आफैसँग कुरा गर्नु छ, आफैसँग कुरा गर्नु छ, म कहाँ गइरहेको छु, के बनिरहेको छु, म कहाँ गइरहेको छु, के बनिरहेको छु। त बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, सधैँ निर्माणको काम नै गर्नु छ, विनाशको होइन। आफैसँग कुरा गर्नु छ, म कहाँ गइरहेको छु र के बनिरहेको छु। वरदान छ आजको, शक्तिशाली यादद्वारा, शक्तिशाली यादद्वारा परिवर्तन, खुसी र हल्कापनको अनुभूति गर्ने, खुसी र हल्कापनको अनुभूति गर्ने, स्मृति सो समर्थ स्वरूप भव, स्मृति सो समर्थ स्वरूप भव। बाबाले वरदान दिनुभयो, शक्तिशाली यादद्वारा परिवर्तन, खुसी र हल्कापनको अनुभूति गर्ने, स्मृति सो समर्थ स्वरूप भव। विस्तार छ, शक्तिशाली यादले एकै समयमा डबल अनुभव गराउँछ। एकातिर यादले अग्नि बनेर भस्म गर्ने काम गर्छ त अर्कोतिर परिवर्तन गर्ने काम गर्छ र अर्कोतिर खुसी र हल्कापनको अनुभव गराउँछ। त बाबाले भन्नुभयो शक्तिशाली यादले एकै समयमा यस्तो डबल अनुभव गराउँछ भन्नुभयो बाबाले, होइन? एकातिर यादले अग्नि बनेर भस्म गर्ने काम गर्छ, परिवर्तन गर्ने काम गर्छ र अर्कोतिर खुसी र हल्कापनको अनुभव गराउँछ।
कति फाइदा छ हैन? यस्तो विधिपूर्वकको शक्तिशाली यादलाई नै यथार्थ याद भनिन्छ। यस्तो विधिपूर्वकको शक्तिशाली यादलाई नै यथार्थ याद भनिन्छ। यस्तो यथार्थ यादमा रहने स्मृति स्वरूप बच्चा नै समर्थ हुन्छन् भन्नुभयो बाबाले। यथार्थ यादमा रहने हैन स्मृति स्वरूप बच्चा नै के हुन्छन् त? समर्थ हुन्छन्, शक्तिशाली हुन्छन्। यो स्मृति समर्थीले नै नम्बर 1 प्राइजको अधिकारी बनाउँछ भन्नुभयो बाबाले हैन। स्मृति सो समर्थीले नै हैन। सदा हामी के रहने त? सदा शक्तिशाली यादको द्वारा परिवर्तन र खुसी र हल्कापनको स्मृति हैन। यस्तो स्मृति, यो अनुभूति हामीले गर्यौँ भने त बाबा भन्नुभयो यो स्मृतिले नै के गर्छ त? शक्तिशाली हैन नम्बर 1 प्राइजको अधिकारी बनाउँछ भन्नुभयो। स्लोगन छ, अनुभवी ऊ हो, अनुभवी ऊ हो जसको दिल मजबुत र परिपक्व छ। त बाबाले के भन्नुभयो? अनुभवी ऊ हो जसको दिल मजबुत छ र परिपक्व छ, त उसलाई नै के भनिन्छ? अनुभवी भनिन्छ। त बाबाले स्लोगनमा भन्नुभयो, लवलीन स्थितिको अनुभव गरौँ। लवलीन स्थितिको अनुभव गर्नको लागि आजको पोइन्ट छ, परमात्मा प्यार ए श्रेष्ठ ब्राह्मण जन्मको आधार हो। भनाइ पनि छ, प्यार छ भने जहान छ, ज्यान छ, प्यार छैन भने बेज्यान बेहान छ। बाबा भन्नुभयो हैन, प्यार छ भने जहान पनि छ, ज्यान पनि छ हैन। प्यार छैन भने बाबा भन्नुहुन्छ के छ? बेज्यान। प्यार मिल्यो अर्थात जहान मिल्यो। दुनियाँ एक बुँदको प्यासी छ र तिमी बच्चाहरूको यो प्रभु प्यार सम्पत्ति हो भन्नुभयो। यसै प्रभु प्यारमा पलिन्छौ अर्थात् ब्राह्मण जीवनमा अगाडि बढ्छौ, त्यसैले सदा परमात्मा प्यारको सागरमा लवलीन हौ हैन। परमात्मा प्यारले नै हामीलाई सबै कुरा लुटाइरहेको छ। परमात्मा प्यारबाट नै हामीले सबै कुरा प्राप्त गरिरहेका छौँ। त्यसैले ए परमात्मा प्यारको सागरमा के हुनु छ? सदा लवलीन रहनु छ। आज दिनभर लवलीन स्थितिमा अनुभव गर्नको लागि बाबाले यो पोइन्ट हामीलाई बताउनु भयो। अच्छा, बाबाले सारमा के भन्नुभयो?
एउटा आशा गरेर
आत्मालाई बनाउनु रुहानी पढाइ पढ्नु,
आत्मालाई निरोगी बनाउने रुहानी हस्पिटल खोल।
सबै आशा पुरा हुन्छ भन्नुभयो बाबाले।
रुहानी हस्पिटल खोल्नु।
अच्छा, बाबाले सारमा भन्नुभयो आत्मालाई निरोगी बनाउनको लागि रुहानी पढाइ पढ र पढाऊ, रुहानी हस्पिटल खोल। प्रश्न, कुन चाहिँ एक आशा राख्नाले बाँकी सबै आशा स्वतः पूर्ण हुन्छन्? त बाबाको उत्तर छ, केवल बाबालाई याद गरेर सदा स्वस्थ बन्ने आशा राख। ज्ञान योगको आशा पूर्ण गर्यौ भने बाँकी सबै आशा स्वतः पूरा हुन्छन्। बच्चाहरूले कुनै पनि खराब आदत बनाउनु हुँदैन, अलराउन्डर बन्नु छ। हुन त कमजोरी हरेकमा छन्, तर सेवा अवश्य गर्नुपर्छ भन्नुहुन्छ बाबाले। छ, ओम शान्ति।